You have a soft heart and a pure soul. That's why you feel everything so deeply. But be clear on one thing. This is your superpower, not your weakness. The world needs more of you, so don't suppress who you are. It's not your job to heal every person you meet, but it is your job to make sure your kind nature remains same throughout the journey. Stay close to those who genuinely appreciate you, and stay far from those whose goal is to take advantage of your energy. You are a rare gem in this world, so just keep shining your light wherever you go.
पेट्रोलले धोका देला जस्तो के गर्ने, एकछिन बसौँ। सो गाइज, अहिले हामी धुलिखेलको बर्गवासमा छौँ र पेट्रोल पम्प पनि नपाएको बेलामा, पेट्रोल केही नपाएको बेलामा तनाव छ यहाँ। हामी अब एकछिन यहाँ बसेर ब्लुटुथ कनेक्ट गरेर अनि अगाडि बढ्छौँ है त।
Hello everyone, this is me Sagar Lopchan, लस्सो फ्याफुल्ला। आज चाहिँ न्यू डे न्यू भ्लग लिएर हजुरको अगाडि आइपुगेको छु। यो भ्लग चाहिँ हाम्रो कालिन्चोकसम्मको रहनेछ। एकदम एडभेन्चर, एकदम अफरोडिङ टाइपको छ यो। सो गाइज, त्यही हो, मेरो बाइक अफरोडिङ जाने बाइक त होइन, तर त्यही पनि अफरोडिङको लागि I am very comfortable, so लिएर गएको छु। पहिला पनि मुस्ताङ मनाङ कता पुगेको थिएँ। सो गाइज, यसपालि चाहिँ हाम्रो कालिन्चोकको भ्लग रहनेछ। सो हजुरहरूले अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुपर्ने हुनेछ। कालिन्चोकको कुरा गर्दाखेरि चाहिँ यो 3842 किलोमिटर हाइटमा रहेको छ र काठमाडौँदेखि हामी कालिन्चोक पुग्नको लागि 150 किलोमिटर, लगभग 200 किलोमिटर जति टाढा रहेको छ। पुस माघ अहिलेको यो सिजनमा चाहिँ हामी चाहिँ यसपालि यो सिजनमा गएको भए चाहिँ हिउँ स्नो खासै थिएन, अलिअलि थियो। तर पुस माघको बेलामा चाहिँ हजुर जानुभयो भने स्विजरल्यान्ड जस्तो भाइब, फुल्ली स्नोई स्नोई हुनेछ। मेनली टुरिस्ट एरिया भएर यहाँ चाहिँ एकदम स्केटिङ प्लस ट्रेकिङ चाहिँ बेसी हुन्छ। सो त्यही हो गाइज, यसको मोर इन्फर्मेसनको लागि चाहिँ हजुरहरूले यो भ्लग हेरेर, पुरै भ्लग हेरेर हामीलाई साथ दिनुपर्ने हुनेछ। So keep watching, stay tune, like, share, comment, subscribe चाहिँ गर्नु नभुल्नु होला। जति पनि नयाँ सब्सक्राइबर छ भने अभियसली लाइक चाहिँ ठोकेर जानुहोस् होला। सो किप वाचिङ है त।
So hello guys, this is me Sagar Lopchan. अनि अहिले चाहिँ हामी चरीकोट दोलखामा छौँ। अब यहाँबाट चाहिँ हामी कालिन्चोकको लागि राइट अगेन हिँड्दैछौँ। हिजो बेलुका हामी बेलुका 8 बजीतिर आइपुगेका थियौँ। सो त्यही भएर हामी डाइरेक्ट जान सकेनौँ र अहिले चाहिँ हामी चरीकोटको यो मेन एरियामा आउँदैछौँ। चरीकोटमा फोटो खिच्ने हो सर यहाँ? ठिकै छ, जाउँ। मफलर किन्ने भने सर, मफलर। सो यो चाहिँ चरीकोटको बजार हो, मेन बजार। हामी अघिको राइटतिर गएको भए चाहिँ जेरीतिर जान्थ्यो, जिरी कि जेरी हो समथिङ, जिरी होला। सो हामी अब झन्डै यहाँको 1 घन्टा 1.5 घन्टाको बाटो अफरोड हिँड्नेवाला छौँ। सो गाइज स्टे ट्युन होला अनि भ्लग चाहिँ लास्टसम्म अन्तिमसम्म हेरेर साथ दिनु होला। धेरै लामो भ्लग बनाउँदिनँ, मेबी आधी घन्टा 45 मिनट जस्तोको बनाउन सक्छु होला। सो अब यहाँबाट हामी सुरु भएको छ। अब यहाँबाट बाटो के के छ थाहा छैन, माथि जस्तो लाग्थ्यो मलाई त, तल माथिबाट जस्तो लाग्थ्यो मलाई त। सो गाइज हिमाल देख्न सक्नुहुन्छ यहाँबाट अलिअलि। मान्छेहरूलाई सोध्ने हो कि कसलाई सोध्ने हो, मेन रोड त यही जस्तो लाग्यो। Let's go follow the track.
यात्रा बढ्दै जाने क्रममा हामी यहाँ आएर अलिकति कन्फ्युज भयौँ। हामी लेफ्टबाट जानुपर्ने थियो, जुन चाहिँ यो ठुलो बिल्डिङ देख्नुहुनेछ, त्यहाँबाट सिधा जानुपर्ने ठाउँमा हामी चाहिँ राइटबाट तलतिर लाग्यौँ, जुन चाहिँ दोलखा भीमसेन थान मन्दिर जाने बाटो हो। यो बाटो राम्रो देखेर पनि हामी यो बाटोलाई फलो गऱ्यौँ र यो ग्रुप गएको देखेर पनि हामी पछि पछि लागेको थियौँ। तर हजुरहरूले कन्फ्युज नभइकन नेक्स्ट टाइम कोही आउँदाखेरि चाहिँ लेफ्टबाट जानुहोस् होला, यो सिधा नजानुहोस् होला। सो कालिन्चोक आउँदा चरीकोटमा नाइट बस्नुभयो भने यहाँबाट चाहिँ लेफ्ट जानुपर्ने हुनेछ है। सो गाइज स्टे ट्युन, हेर्दै गर्नु होला। यो अझै पनि धेरै अफ रोड देख्नेवाला हुनुहुन्छ रोड। सो कसरी गयौँ, कति दुःख गऱ्यौँ त्यो हेर्दै गर्नु होला। किप वाचिङ है त।
बाटो त मुने तिन तले घर, तिन तले घरको जोरबा भनौँ भने यो चाहिँ मेरो ड्याडीको सङ हो। सो यसो गाइदिएको, भाका अलिकति नमिले पनि। यहाँबाट कालिन्चोक यात्रा यो चाहिँ मेरो थर्ड टाइम हुनेछ। फर्स्ट टाइम एकचोटि बाइकमा आएको थिएँ, सेकेन्डमा केबाट के भनौँ माइक्रो स्कोप्रियो होला त्यसमा आएको थिएँ। सो आजको राइडमा सकेसम्म राम्रै होस्। दाइ कालिन्चोक यताबाट हो? कालिन्चोक यताबाट दोलखा? ए कालिन्चोक चाहिँ त्यो ऐको रोडबाट हो? ए हस्, हामी झन्डै सर दोलखा पुगेको। हामी झन्डै कन्फ्युज भइदियो। म त्यताबाट लास्ट लगाइरहेको थिएँ क्या, मलाई शङ्का लागेको थियो कि उताबाट जस्तो लागेको थियो। सो हाम्रो यात्रा अगाडि बढ्दैछ, ऊ त्यहाँबाट होला। दाइ कालिन्चोक, कालिन्चोक उताबाट। ए हस् हस्, thank you दाइ। यताबाट, यताबाट हो हजुर। ए हस् हस्, thank you दाइ। यो चाहिँ आर्मी एरिया भएर अलि बाइक स्लो चलाउनु पर्ने हुनेछ। सो गाइज अब हजुरहरू आउँदा कन्फ्युज नहुनु होला। ऐकोबाट मैले जहाँ गोप्रो अफ गरेँ त्यहाँबाट लेफ्ट टर्न गरिसकेपछि हामी यहाँ माथि आइपुग्छौँ। सो यहाँबाट कालिन्चोकको यात्रा हाम्रो झन् अगाडि बढ्नेवाला छ। होइ होइ ओइ ओइ खासै बाटो राम्रो चाहिँ होइन है। सो गाइज हामी अलिकति अब माथि पुगेपछि तपाईँलाई भिडियोलाई फेरि कन्टिन्यू गर्छु। सो गिज अगाडि है त। सो हेलो गाइज, अगेन पनि हामी आयौँ। साह्रै बाटो हरिबल छ, पुरै अफ बाटो रहेछ। आज हाम्रो बाइकले कहाँसम्म साथ दिन्छ थाहा छैन, साथ दिए राम्रो हो। लीला सरको भुँडी ठुलो भएर हो बाइक गह्रौँको भएको। अब 10 केजी घटाउनु त अनि बाइक खन्त्राङ खुन्टुङ गर्दैन, हल्का गुड्छ। रोड हेर्नुहोस् होला दा गाइज, यो त हामी त कालिन्चोक पनि पुग्छ कि पुग्दैन भन्ने डाउट लागिरहेछ। लेफ्ट हो कि राइट हो? हो मणिप्रेमे, भगवान्ले हामीलाई रक्षा गरून्। हाम्रो बाइकको टायरमा कुनै किला नछिरोस्। यस्तो ठाउँमा त किला छिर्छ क्या। दिदी कालिन्चोक माथि है, thank you दिदी। ओ बाटो सर, ओ ओ my God, मलाई बाइकको माया लाग्यो। अब बाटो यस्तै हो, अलि माथि पुगेर रोड राम्रो आएपछि यसो खिचौँला। सो गाइज अहिलेलाई मैले एकछिन अफ गरेँ। सो गाइज अहिले हामी यसो खाजा खानको लागि बाइक राखेर खाजाको लागि एकछिन ब्रेकफास्ट खाएर हामी अगाडि बढ्नेवाला छौँ। के छ, बन्द छ कि खुल्ला छ सर? उतापट्टि हेर्नु न, त्यो ठाउँको नाम चाहिँ के पऱ्यो थाहा भएन। सो हामी अहिले कहाँ छौँ सर? देउरालीमा आइपुगेछौँ हामी अहिले। अनि हामी एउटा यो एकछिन नमस्ते एन्ड समथिङ केमा एकछिन खाजा खान छिर्दैछौँ। सो अगाडि हेरौँ के हुन्छ। हेलो, खाजा के छ त? खाजा के छ होला दाइ?
थुक्पा चाउमिन, चना अन्डा।
खाम, चना अन्डा खाम, चिया पनि छ, चिया पनि खाम।
कालो चिया खाइने के हो? मेन रोड त यी यता यो मेन रोडबाट आउने बाटो चाहिँ कता हो बहिनी?
हजुर,
यताबाट आउने बाटो
यो कताबाट आउने बाटो?
हामी चाहिँ चरीकोटको यताको बिग्रेको बाटोबाट आयो।
यताबाट? ए यताबाट आउनुभएको यसो पुरै पिच थियो नि, राम्रो छ यो, पुरै पिच हो।
ए जाँदा त्यो बाटो
घुमाएर किन घुमेर आउनुभएको त?
होइन, चरीकोट बसेको
कि चरीकोट बसेर? ए
यो चाहिँ कहाँ पुग्छ?
यो चाहिँ यहाँ ठ्याक्कै मकैबारी चोक, त्यो दुईवटा रोड छ नि, मासतिर जाने र तलतिर सिधै चरीकोट जाने हो, यही रोड हो क्या।
हिजो बेलुका देखेन
यो पुरै पिच छ, सजिलो छिटो पनि हुन्छ।
त्यो डबल सर्टकट बाटो चाहिँ यो भयो। के थाहा। सो अब हामी देउरालीबाट खाजा खायौँ एकछिन, यहाँ चिया चना अन्डा के के खायौँ। सो अब हामी यहाँबाट चाहिँ माथि कालिन्चोक हिँड्छौँ होइन त, झन्डै अब 1 घन्टाको बाटो जति होला। सो गाइज स्टे ट्युन, अझै पनि अगाडि हेर्दै गर्नु होला। भ्लगमा अलिकति बवाल हुनेवाला छ अझै पनि। एभ्री टाइम बवाल भन्छु तर कस्तो बवाल चाहिँ थाहा छैन, तर हेर्दै गर्नु होला है त। किप वाचिङ। मेरो राइड चाहिँ यहाँ छ। ल see you.
So hello guys, अब हामी फेरि पनि अगाडि यात्रा जारी गर्दैछौँ। हाम्रो लोसर एकदम उफ्री उफ्री जानेवाला छ। सो अब देउरालीबाट हामी पछि कालिन्चोक पुगेको भिडियोहरू देखाउँछौँ है त। हो, त्यो गाडीले धुलो मार्ने भयो धुलोले। सो गाइस हेर्न सक्नुहुन्छ बाटो एकदम खत्तम छ, माथिबाट गाडीहरू आउँदैछ, धुलोले मार्ने भयो हामीलाई। एकछिन धुलो नखाउँ कि भन्ने सोचेर हो, मार्ने भयो त यसले छोड्दैन बाटो। अब ध्वस्तै हुने भयो। सो हेलो गाइज, अहिले हामी झन्डै देउरालीबाट कालिन्चोकको बिचको बाटोतिर पुगिसक्यौँ। झन्डै हामी अब 1 घन्टामा चाहिँ माथि कालिन्चोक पुग्छौँ। सो अहिले देख्न सक्नुहुनेछ यहाँ बाटो खत्तम छ, अफरोड हिलो होइन, बाइकले पनि यहाँ एकदम सास्ती बेहोरिरहेछ, साह्रै डेन्जर बाटो छ यता। हिलो पनि यतै, पानी पनि यतै, खन्द्राङ खुन्द्रुङ, टायर चिप्लो, अगाडिबाट गाडी आएको आइछ। हामी एकछिन रोक्छौँ, गाडी आउँछन्।
And I don't really know what comes next. I'm just doing my best, even though I'm so stressed out. Everything just feels like a test that I fail, so depressed when I can't seem to get out. But something deep inside won't let me quit. I swear that I'm inspired by all this shit. Tell me that I can and I won't. That's what guides me the most. Your lies, I'll do what I want.
So guys के छ खबर, हालखबर? सबैजनाको दसैँ तिहार राम्रै भयो भन्ने आशा गर्दछु। हाम्रो पनि ठिकै भयो। दसैँमा खासै त्यस्तो स्पेसल त होइन, हामी लोसर मान्छौँ। सो तिहारमा चाहिँ भाइटिका चाहिँ लायौँ। हामी यहाँ एकदम डेन्जर राइडिङ गर्दैछौँ। एक गल्ती, एक मिस्टेक, गेम फिनिस भने जस्तै एउटा डायलग छ नि त्यस्तै। अब एउटा फेरि गाडी अगाडि छ, डिस्टर्ब गरिरहेको छ। गाइज अब हामी अझै माथि पुगेर दामी भ्यू आएको ठाउँमा तपाईँहरूलाई देखाउँछु। यो अफरोड भिडियो त के देखाउनु है त, सो अगाडि हेर्दै गर्नु होला। सो हेलो गाइज, हामी त लगभग कालिञ्चोक आइपुग्न लाग्यौँ। हामी अहिले कुरी भिलेजको छेउछाउ पुगिसक्यौँ। हामीलाई यहाँनिर चाहिँ बाइक चाहिँ नतानेर साह्रै समस्या छ। समस्या भन्दा पनि यहाँ अक्सिजन कम भएर होला बाइकले तानेनन्। सो अहिले चाहिँ सक्दो तान्ने हिसाबले जाँदैछौँ, तर तानेन, ओर्ल्यौँ। अब त तान्दै तान्दैन, एक्लै त तान्दैन। ए ऊ अगाडि जान्न, अगाडि गाह्रो छ, तानेन जिन्दगीमा। हामी कुरी भिलेज लगभग आइपुग्यौँ, तर बाइकले यहाँ एयर प्रेसर नमिलेर हो कि अक्सिजन नपुगेर हो, तानिरहेको छैन।
I'm inspired by.
So beautiful place.
अब त्यो उकालोसम्म त के तान्ला र, स्कुटरको हालत त त्यहाँ खराब भएर ऊ। हामी कुरी भिलेज ऊ त्यो माथितिर हो, त्यहाँबाट अलिक झरेपछि कुरी भिलेज टक्क दामी देख्छ। अब चाहिँ हामी लगभग पुग्यौँ। हाम्रो लिया सर यहाँ हुनुहुन्छ। धेरै ओर्लिया चढ्ने ओर्लिने चढ्ने भएको भएछ लिया सर। बाइकले चाहिँ साथ दिया हो, तर यहाँको एयर प्रेसर नपुगेर चाहिँ बाइकले तान्न गाह्रो भयो। सो you can C भित्री भिटु कहाँ भित्री भन्नु, अगाडि गएर माथि पुगेर हेरौँ है त के के हुन्छ अझै। के हिँड्दै आउने तपाईँ? यो गाडीहरू त तान्दैन अनि ड्याडीहरूको त गाडी ओर्लिएर डाँडासम्म हिँड्दै गयो अरे। अनि
ठिक छ, ठिक छ। तान्यो तान्यो।
ल आउँ सर आउँ,
ए ए गरेछ।
तान्दैछ तान्दैछ तान्दैछ। अब तपाईँले मेरो पो तान्छै तान्दैन। ऊ त्यो आधी बाटो पुगेपछि नतान्ने के। ल हेरौँ अब कहाँसम्म तानिन्छ, हेर्न जानु होला। ब्याट्री हाफ भएछ। This is me Sagar Lopchan, हेर्दै गर्नु होला। मेरो आँखा रातो भएर डेन्जर छ यहाँ। लु कालिन्चोकको टुप्पोमा हामी पुग्न लाग्छौँ, तर बाइकले तानेको छैन। यस्तो त छ, अलिकति कुद्न पायो भने चाहिँ तान्छ क्या। हो डेन्जर डेन्जर डेन्जर। लिएर सर ओर्लिनै पर्छ यहाँ, तान्दैन अब। ओर्लियो सर, ल
सिधा छेउपट्टि लाँदा कसो
तान्दैन, त्यही भएर हो, किनभने मैले यहीँ रोकिसकेँ नि त। ठिकै छ ल ल, हैट तान्दैन यस्तो छ है। है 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 बिचमा रोकेन भने त तान्छ। ओइ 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 ओइ। गाइस कस्तो लाग्दैछ भ्लग हेर्दै गर्नु होला। हामी कुरी भिलेजको एन्ट्री गेटमा आइसक्यौँ कालिन्चोक। यहाँबाट चाहिँ अब कुरी भिलेज देखिन्छ होला भन्ने मलाई लागिरहेछ। Boys everyone can see the amazing खतरा इपिक सर्ट देखिरह होला। खै अब ड्रोन उडाउनु पर्ने हो एकचोटि, उडाउन दिन्छ दिँदैन थाहा छैन। अब let's see. Welcome to the Kuri village everyone. सम्पूर्ण जति पनि यहाँ कुरी भिलेजका मान्छेहरू हुनुहुन्छ सबैलाई नमस्कार, फ्याफुल्ला भन्न चाहन्छु। हामी कुरी भिलेजमा फाइनली आइपुगेका छौँ। कुरी कुरी कुरी। फाइनली गाइज, फाइनली हामी यहाँ आइपुगेका छौँ।
1.5-2 घन्टाको यात्रापछि, हाम्रो राइडिङपछि एकदम जब कुरी भिलेजमा हामी पुग्यौँ, जब हाम्रो डेस्टिनेसन कालिन्चोकमा पुग्यौँ, हामीलाई एकदम डिफ्रेन्ट भाइब फिल भयो कि लाइक एकदम पिसफुल, आराम, आनन्द। जस आइसकेपछि यहाँनिर जस जति पनि त्यो बाटोमा आउँदाखेरि जति पनि दुःख कष्ट, जति पनि अफरोडिङ गर्दा त्यो हात दुखेको, त्यो जिउ पुरा हुन्छ नि, एकदम गाह्रो थियो राइडिङ चाहिँ। सो हामी अहिले कुरी भिलेजमा पुगेका छौँ हामी। एकछिनपछि चाहिँ हामी कालिञ्चोक माथि भगवती मन्दिरको दर्शनमा जान्छौँ। त्यसपछि हामी फेरि तल तल उता उता पछाडिबाट चाहिँ डाँडा लेफ्ट डाँडाबाट घुम्दै तल फेरि हामी कुरे भिलेजमा आउँछौँ। सो यो भ्लगमा हजुरहरूले एकदम सिनेमेटिक सम्पूर्ण अझै पनि ड्रोन सटहरू आउनै बाँकी छ। अहिले चाहिँ मैले नर्मली यो ड्रोन सट मात्रै हालेको छु माथि मन्दिरसम्मको। त्यसपछिको भ्लग चाहिँ फेरि पनि कन्टिन्यू हुनेछ। सो हजुरहरूले यो लास्टसम्म त्यो पार्ट हेरेर इन्जोय गर्नुहोस् होला। के कस्तो छ कमेन्ट्स, लाइक, सेयर गरेर साथ दिनुहोस् होला। कालिञ्चोक भगवती माईले हजुरहरूलाई आशीर्वाद सबैको रक्षा गरून्। सो सबजना take care, keep watching Sagar Lopchan vlog.
हावा चलिरहेछ मलाई तिम्रैतिर उडाइ लैजाने, न्यानो लाग्छ मलाई तिम्रो अङ्गालोमा कि सधैँ बाँधिराख्ने। चन्द्रमा झै उज्यालो तिम्रो मुहार हेरिरहँ झै लाग्छ, तिम्रो मुस्कान हेरी सबै दुःख भुलिदेऊ झै लाग्छ। हावा चलिरहेछ मलाई तिम्रैतिर उडाइ लैजाने। मेरो लागि तिमी नै हो सबै, आज हो या भोलि, व्यक्त गर्न सके गरिदिने थिए मेरो मन खोली।